गाइजहरू, आज चाहिँ 2083 साल वैशाखको 8 गते हाम्रो रातापानीमा हजुरबाको छोरा काकाको बिहे छ। त्यही भएर हाम्रो रैनी माइजू र म चाहिँ बिहे खान जाँदैछौँ रातापानी। गफ गर्दै गर्दै चट्टसँगले रैनी माइजूको चाहिँ घरमै रातापानी मुलाबारी हो। अनि म पनि आउँदै थिएँ, अनि माइजूसँग भेट भएर गफ गर्दै गर्दै आउँछौँ। हाम्रो यहाँ लामपाती धारामा आइपुग्यौँ हामी अहिले। यहाँ अब चिसो पानी खाएर हामी चाहिँ लाग्नेछौँ हाम्रो बिहे घरतिर। हेर्नुहोस् यहाँनिर कति चिसो पानी, कति मिठो पानी छ। यहाँको पानी खाँदा चाहिँ एकचोटि स्वर्गमै पुगेको अनुभूति हुन्छ। चिसो मिठो। हाम्रो लामपाती धाराको पानीको त जति बयान गरे पनि कमी नै हुन्छ गाइजहरू, यस्तो मिठो पानी छ। ल गाइजहरू, म बिहे घर पुगेपछि भिडियो बनाएर तपाईँहरूलाई देखाउने नै छु। हेर्नु होला अन्तिमसम्म भिडियो। बेहुला बेहुली पनि हेर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्।
राजा निदिङ खेतबाट निस्किँदा साँझमा निस्किँदै त्यसले भन दिउँसै दुम्सी खेद्नुपर्छ काका उता भन्दै थियो। शिवेकोतिर जाँदै थियो होला, त्यसले भेटिरहेको छ। निकै ठुलो पो छ काका भन्थ्यो।
यसपालि पाखा मात्रै रामकुमार अङ्कलले अस्ति एउटा मार्नुभयो बन्दुक ल्याएन, त्यतै नगएर यसपालि मारेको। अब त रामकुमार अङ्कल पनि गइहाल्यो इलामतिर। अब यसो एक दुईवटा त मार्ने अझै पनि भेटिन्थ्यो होला। बन्दुक भयो भने सजिलो हुन्छ, अरू त गाह्रै हुन्छ मार्नलाई। के अलि दुई चारजना भयो भने राति छेकेर बाह्र अलिक डह्रो छ भने बाह्रभित्र छेकेर मार्न सकिन्छ, नभए त के सकिन्छ।
म बोलाउनु गएँ, ऊ बोलाइदिएर स्याल त उहाँ तल कुद्दै थियो।
ए।
स्याल उँधो गयो अनि बाख्रा उँभो लाएँ। अनि उँभो लाएर अरूपट्टितिर त यो साउथुम्कीपट्टि गएको थियो, फर्काउनु गएको। यहाँ एउटा पाठा त मार्दै गएछ, तर खानु चाहिँ पाएन।
ए।
विजय ऊ माथि थियो।
कत्रो बोका कि पाठी मारिदिएको?
पाठी।
ए, कत्रो थियो त्यो? 5-7 महिनाको होला।
अनि त्यहाँदेखि ल्याएँ, काकी काकी भन्नु हो मनछ्याप्रोले बाख्रा खान्छ भन्यो। के को मनछ्याप्रोले खाँदैन त, स्यालले र भण्डारेले खान्छ भन्यो। केले पाठालाई कराएको कराएको छ पाठा त भन्यो। हरर कुद्याएको मारी त गएको, उहाँ फर्केर हेरिरहेको, घारी नभए सिधै आएर ड्याममा हिर्काउनु भेटिने खालको उभिरहेको।
ए।
अनि उता लगेँ बाख्रा माथि माथि, त्यहाँ उ गरेपछि त के को बाख्रा तर्सेर गएको। फेरि झऱ्यो, यो बाटो झर्नु भएको उहाँ सुतिरहेको रहेछ। ढुङ्गाले हानेको त नि लाग्दै लागेन, एकैचोटि फाल हानेको माथिबाट उस तल झऱ्यो भन्थ्यो। यहाँ बस्ने हो नि।
अहिले यता पाहाडतिर स्याल बन्डाडे अनि ठाउँ ठाउँमा बाघ पनि बेला बेला लाग्दो रहेछ। दुम्सी हामीले अस्ति बेलुका पासो थापेको आएछ, दुम्सी पासोमा अल्झिएछ है, काँडा झारेछ, तर कसो कसो गर्दाखेरि दिन दर फुत्केर भागिहालेछ। अनि फेरि हिजो बेलुका पनि थापेको, हिजो बेलुका चाहिँ तल्लो गराएको थियो, फेरि तल्लो गराएको छिरेर सिमल तल्लो खाएर गएछन्।
ए।
माथिल्लो गरामा थापेको थियो पासो।
अँ, त्यो अहिले त सबै जङ्गल बनिसक्यो, घर काट्यो हुन्थ्यो।
हेर्नुहोस् गाइजहरू, यो चाहिँ हाम्रो रातापानी आइपुग्ने बेलामा छ। हाम्रो यो मूल पानी यसरी पँधेरो बनाइएको छ। यहाँको पानी पनि साह्रै मिठो छ। यहाँको पानी चाहिँ कसरी खानु त अब, लामपातेको खाएर आइयो, अब यहाँको पनि खान मन छ। पहिला पहिला खाने गरेको साह्रै मिठो हुन्थ्यो यहाँको पानी। अब चट्टसँगले यो चस्मालाई यता राखेर अनि यो धुस्रोको पात टिपेर होइन, धुस्रोको होइन, यहाँ रहेछ कर्कलो रहेछ। कर्कलोको पातमा गाइजहरूलाई म पानी खाएर देखाउँछु है, हेर्नुहोस् है। चट्टसँगले यस्तो खोची बनाउने, यसलाई खोची भन्छौँ हामी, खोची। यसको नाम के अरे गाइज? खोची। खोचीले यसलाई यसरी उगाउने चट्टसँगले, अनि यसरी पानी आउँछ। हेर्नुहोस् गाइजहरू, यो पानी देख्न सक्नुहुन्छ तपाईँहरू, कर्कलोको पातमा पानी। आहा। गाइज, म चाहिँ एकचोटि स्वर्ग पुगेँ। अब स्वर्ग पुगेर आउने हो।
स्वर्ग जान मन छ भने मर्नु परेन है, बाँची बाँची पनि स्वर्गको अनुभूति लिन सकिन्छ। यसरी मुलको मिठो पानी खाएर स्वर्गमा पुगेको अनुभूति हुन्छ, आभास हुन्छ। गाह्रो छ है गाइजहरू, गाह्रो छ। जति खाने अगाइएन गाइजहरू, के गर्नु, गाह्रो छ। जति खायो त्यति खाउँ लाग्छ। अमृत जल। धेरै पानी खानु भएन गाइजहरू, फेरि अहिले बिहेमा फेरि भोज खानलाई गाह्रो हुन्छ, पेटमा अट्दैन है। त्यही भएर चाहिँ अझै मिठो हुँदा हुँदै के भन्छ, अझै खान मन हुँदा हुँदै म चाहिँ हिँडिसकेको छु यहाँबाट। चट्टसँग यो पातलाई यता फालेर अब चट्टसँग चस्मा लगाएर चट्टसँगले जानुपर्छ बिहे घरतिर। यहाँनिर तामा काटेको बाटामा टुरुङ डिस गर्दै जानुपर्छ बिहेमा। हल्का रमाइलो गर्नुपर्छ, बिहेमा नाचगान गर्नुपर्छ, भोज खानुपर्छ। ल है गाइजहरू, भिडियो हेर्दै गर्नु है, भिडियो हेर्दै गर्नु है, अन्तिमसम्म हेर्नु है। बेहुला बेहुली देखाउँछु तपाईँहरूलाई म अहिले, हेर्दै गर्नुहोस्। हेर्नुहोस् गाइजहरू, यो मुलाबारीमा चाहिँ यसरी घाँसको बिरुवा, यो पटमेरो हो, तल्लो गाईको बिरुवा चाहिँ यसरी गाई बस्तुहरूले बाख्राले खान्छ भनेर यसरी सुरक्षा दिएर हुर्काउनु भएको छ बिरुवालाई। हेर्नुहोस्, सिक्नुहोस् केही। राई, हाम्रो राईहरूको गाउँ छ मुलाबारी भनेको। राई दाजुभाइ दिदीबहिनीहरू, मेरो मामली हो, मामा माइजूहरू हुनुहुन्छ। हेर्नुहोस् कसरी बिरुवालाई जोगाउनुपर्छ। हामी चाहिँ बिरुवा देख्न होइन, काटेको छ, अलि ठुलो हुनु हुँदैन, ढालेको छ। यसरी हेर्नुहोस्, बिरुवाको जतन गर्नुपर्छ। यो बिरुवालाई यसरी हुर्काउनुपर्छ। बिरुवा भनेको हाम्रो आमा जस्तै हो, किनभने आमा बिरुवाले हामीलाई के के दिन्छ, पछि फलफुल दिन्छ, फलेपछि फल दिन्छ, फुल दिन्छ, दाउरा दिन्छ, घाँस दिन्छ, काठ दिन्छ, दाउरा काठ दाउरा। कुनै कुनै बिरुवाहरू औषधिको लागि बिरुवाको बोक्रा प्रयोग गरिन्छ, पात प्रयोग गरिन्छ। हरेक फाइदा छ रुखको। त्यसै सकेसम्म रुख चाहिँ काट्नु हुँदैन, रुख चाहिँ रोप्नुपर्छ, जोगाउनुपर्छ। हेर्नुहोस् यहाँनिर, यहाँ रहेछ एउटा पिपलको बिरुवा, हेर्नुहोस् यसरी जोगाउनुपर्छ बिरुवालाई। सिक्नुहोस् हाम्रो मुलाबारीको हाम्रो मामाहरू दाजुभाइ दिदीबहिनीहरूबाट केही कुरा सिक्नुहोस्, बिरुवालाई कसरी जोगाउने भनेर। हेर्नुहोस् यसरी। अहिले चाहिँ म आइसकेको छु हाम्रो मुलाबारीको मामाको घर, भाइरल घर। अघिल्लोचोटि आउँदाखेरि मैले भिडियो बनाएर टिकटकमा हालेको थिएँ, अन्त्यन्तै भाइरल भएको थियो घर चाहिँ। हेर्नुहोस् आज फेरि म आइसकेको छु। यहाँनिर हाम्रो मामाहरू रमाइलो गरिराख्नु भएको छ।
दिएको क्या अब जस्तै दिएको पैसा लिनुपर्छ, पर्दैन पर्दैन दिँदैन नि।
यो मैले अस्ति बनाएको घरको चाहिँ अगाडिपट्टिको भ्यू हेर्नु होला यतापट्टि। सबैले सोध्नु भएको थियो कसको घर हो कसको घर भनेर। आज म तपाईँलाई घर धनीलाई पनि देखाउँदैछु। यहाँनिर हाम्रो उहाँ नै हो घर धनी, हाम्रो माइजू पर्नुहुन्छ, माइजू हुनुहुन्छ। अनि उहाँको छोरा हाम्रो रबिन राई, उहाँ दाई हुनुहुन्छ, उहाँको घर हो। अनि हामी यहाँ दाईहरूसँग गफ गरेर बसिरहेको छु मैले, मामाहरू हुनुहुन्छ। यतापट्टिको भ्यू चाहिँ यस्तो छ है। अस्ति अगाडिबाट पनि देखाउनु न घर कस्तो छ, राम्रो, कसको घर हो कस्तो राम्रो छ भन्ने कुरा गर्नुभएको थियो।
अब चाहिँ मित लाउने है अर्को पटक।
हेर्नुहोस् राम्रोसँग, पाहाडमा पनि यस्तो राम्रो राम्रो घरहरू छ अहिले। यसरी बनाएर मधेसमा यति घर बनाउनलाई 30-40 लाख लाग्छ, पाहाडमा यो 8-10 लाख पनि लाग्दैन यस्तो बनाउनलाई।
अर्को लडेको क्या भ्याटो
धेर पनि छैन फेरि। ध्रुव काकालाई मैले बारम्बार भनेको योजना हाल्ने गाउँपालिकामा गएर लोकेन दाइसँग कुरा गरेर
अनि त्यो टोखलामा पहिला त खेत दिने बेलामा चाहिँ कसले बोलो दिन्छु भनेर पछि कसले त्यो बोलो दिन्न भनेर
हुँदै हुँदैन त्यो चाहिँ ट्याम्के जस्तो।
पहिले दिन्छु भनेर पछि उठेर
अनि त्यहाँ अगाडि बस्ने मान्छे दुई चारजना कोही थिएन, बस्ने बोल्ने बेलामा बस्ने मान्छे थिएन।
ऊ बाठो हाम्रो ध्रुव काका हो।
मिल
अध्यक्ष होइन बाटो खन्ने समितिको, बाटो खन्ने समिति
अध्यक्ष के को अध्यक्ष, वनको अध्यक्ष कि बाटो खन्ने समिति?
अनि यस्तो छ रहेछ।
बाटो समितिको
बाटो समिति अफिसहरू कहाँ कहाँ राखे
बाटोलाई के भन्छ अब?
होइन क्या। त्यो खन्नुभन्दा पहिला चाहिँ लेखेर ल्याप्ची हान्नु लाउनु पर्थ्यो क्या, म जग्गा दिन्छु भनेर।
बाटो?
त्यो नदिएपछि त कसरी अवरोध भयो त? अब त्यत्रो खनेको कुनै अर्थै भएन, त्यत्रो दुःख गरेको, त्यत्रो तेल नाष्ट भयो, हाम्रो कर खेर गयो।
दुईपट्टि हान्नुपर्छ, हातै छैन भने।
हो त नि, त्यही गाह्रो भयो नि त्यतिखेर त।
अहिले चाहिँ म बिहे घरमा आइसकेको छु गाइजहरू। हाम्रो हजुरबाको घर यो चाहिँ, यता हजुरआमा हुनुहुन्छ, यता पुरोहित बा पढिरहनु भएको छ, भर्खर भर्खरै सुरुवात छ।
यहाँ चाहिँ हल्का रमाइलो भइरहेछ। हाम्रो रातोपानी गाउँमा चाहिँ राई गाउँ पनि टन्नै भएकोले गर्दाखेरि राँगो पनि व्यवस्था छ। मामा नमस्ते। राँगाको माथि देख्न सक्नुहुन्छ यहाँनिर पुरै बिहेको लागि पुरै तयारी भइरहेछ भोज बनाउनलाई। अनि यतापट्टि हाम्रो खसीको बेग्लै पाक्दैछ। सुँगुर छैन मामा? अनि यता छैन? ए सुँगुर भरे बन्छ अरे। यतापट्टि धमाधम बनिरहेछ। राँगा हो झ्याप झ्याप। गाइजहरूलाई पनि मनपर्छ भने यसो मुखबाट खान नपाए पनि पानी सानी बगाएर भने चित्त बुझाउनु होला। यतापट्टि हाम्रो हजुरबाहरू मामाहरू सबैजना नमस्ते। सबैजना मामाहरू हजुरबा नमस्ते। यतापट्टि गफ गरेर बसिरहनु भएको छ। बिहे लागिरहेको छ गाउँमा। सबैजना चाहिँ रमाइलो रमाइलो गफ गरेर बसिरहनु भएको छ। यहाँ चाहिँ के पाकेको छ? भात। यहाँ भात पाकिरहेछ। सबैजना बिहेमा चाहिँ यहाँनिर रमाइलो भइरहेछ भेटघाट। हेर्नुहोस् गाइजहरू, राँगो चाहिँ यहाँनिर कराउन लागेको छ है गाइजहरू। यस्तो छ हाम्रो यही रातापानी गाउँ चाहिँ। पारिपट्टि पुरै धुसिनी माबे लुची राम्चे सबै देखिरहेछ। उतापट्टि माथि सिमपानीहरू सबै देखिरहेछ। बिहे घरमा चाहिँ हल्का गीत बजिरहेको छ, रमाइलो भइरहेको छ। ल गाइजहरू, हाम्रो पार्टी सुरु भइसकेको छ है अब।
म त उताबाट आउँदै गरेको नि,
भुइँमा यो कुन भाइ चाहिँ रुखामा ठोक्कै सकेर ठोक गर्न हान्नु लाग्यो।
होइन यस्तो भयो क्या उहाँ हामी
उहाँ त होइन त हौ, त्यो चौतारा पत्रिकाको घुम्तीमा हो त।
र त यहाँ चौतारा पर्छ। म काठमाडौँ गएर आएको, विदेश जान भनेर गएको होइन।
कैलाशले के भने होइन 12 ठ्याक्कै बज्यो, यतिखेर त भूत आउँछ, खुकुरी टिप भन्नु होइन, अनि यत्रो खुकुरी टिपेको।
अनि काफ्ले झापको सन्यासी थिएँ। अनि हामी दुईजना उहाँ उड्न भनेर गएको, भएन भएन र आएको। हामी चाहिँ फोक्सिङ टारमै आउँदा रात परिगयो हो कि, अब कहाँ बस्नु, आज जाउँ अब बिस्तारो जाउँ, जुन लाग्छ भन्छ जाउँ है भनेर हामी चाहिँ सुइँ रमाइलामा नबसी नपसिकन सुइँ जुनमा पर टेम्पो टारदेखि जुन लागेको थियो है, जुनमै आयौँ। रातापानी आउनु भर्खर भर्खरै बिहे गरेको थिएँ क्या मैले। अनि सरासरी आएको, ए गफ गर्दै गर्दै आउँथ्यौँ, धेर गल्यौँ क्या त्यहाँ त, गफ पनि भएन, चुपचापले म अगाडि ऊ पछाडि आनन्दले आएको।
बन्दुकले हान्नु आएको
दुईवटा देखेँ मैले, अब दुईवटा भनेपछि मलाई डर लागेन, के हो के हो होइन, डर चाहिँ छैन मलाई, फेरि डर नलाग्ने। अनि त्यो मान्छे हो, मान्छे भन्ने मलाई थाहा छैन होइन, दुईजना लुसु लुसु आउँछन्, अब जुन मबाट चाहिँ हिँड्यौँ, डर छैन। अनि त्यहाँबाट लु त्यो फटाफटी जानु भने चाहिँ डर भयो, पक्का यिनीहरू खमान हुन्, यिनीहरूले अब कहाँ बिताउँछन् भन्ने डर भयो। सिसो मस्त निन्द्रामा कसलाई के गर्नु है, सुई के को चिन्नु, सुई के सुई त्यहाँबाट हिँडेर यो पर्पिल डाँडा आएर फर्केर हेर्दा चकमन्न छ
मानिसलाई चिनेको थिएन ज्वाइँले त्यो बेला, ए नचिनेको। उहाँलाई त गाह्रो हुँदैन थियो, एकै नालमा सुतिहाल्नुहुन्थ्यो।
र त मलाई त ढुक्क थियो
कान्छी र माइलीहरूको चाहिँ बिजोग हुन्थ्यो, फेरि बिहा गरिदिन्थ्यो केटाहरू।
होइन। कान्छी र माइलीको त अब त्यो के कुरा र, म त तर यिनीहरूले हाने भए नपड्किने रहेछ क्या, नपड्किने रहेछ होइन त, नपड्किने रहेछ।
नपड्किने
अब त्यो मेरो गरालो जितो नि त।
त्यही नपड्कियो भने तेर्सी आएको नपड्किने के त्यसो
होइन, यिनीहरूले अगाडि नै फिट गरेर राखेर छन्।
यहाँ नआइ पो रहेछ त तपाईँ त्यसो भए।
यहाँ नआइ नि, बिहे गरेको साल 60 साल 61 सालमा हो क्या र हो, 61 सालमै हो।
यहाँ नआइ होइन, त्यही नपड्किने
त्यसो पारेका यिनीहरू त यो सिकार खेल्न त आधो हुन्छन्
धन्य मारी हुन्छ भन्थ्यो उहाँ गएर काली जान्न आएको
र त नि। 11 बजे राति अनि यहाँ आएर सबै सुतेका ससुरालामा आएर, अनि त्यहाँबाट अरू उठे, अनि दिनेश दाइलाई यस्तो यस्तो भयो भनेर त को हुन् जान पर्छ, म त बचेर आएँ, काल खोल्न किन जानु भरे पत्ता लगाउँदा को र त यिनीहरू दुईजना। मैले निशाना चाहिँ काटिरहेको थिएँ क्या, त्यो कैलाशलाई चाहिँ उसलाई भन्दा पनि उता उफ्रेको मात्रै देखेको, कैलाश चाहिँ मजाले हेरिरहेको थिएँ क्या मैले।
यता आऊ नानी। हङ्की शीतलमा
मैले खुकुरीले झन्डै हानेको यो बुढालाई
के को हान्थ्यो तिमी चाहिँ डिलामुनि झन्डै गयौ, उफ्रेर त्यो झर्काले नि झन्डै डिलामुनि गयो।
म त ठ्याक्कै तर्साउने लाग्यो क्या। 12 बज्यो अब तर्साउनु निक्लिन्छ हेर केटा, यो खुकुरी बोक भन्थ्यो। खुकुरी भयो।
कोइलासे पनि खुब हिर्क्यो त।
अनि पछाडि पो कैलाशले पो लौ बुढा तपाईँको पनि दिन बलियो, हाम्रो पनि दिन बलियो, तपाईँलाई घुत्रुका पारेर हाम्रो इन्डिया टाप हुन्थ्यो, यता बसेको हुँदैन त बुढा भनेर भनेपछि थाहा पाएको मैले। कोइलाले चिन्यो त्यति।
बुझिवटा छोरीको झन्डै बिजोग भइगएको।
हाम्रो बेहुलाको बुवा यता हुनुहुन्छ, हाम्रो हजुरबा। यता हाम्रो बेहुला अङ्कल पर्नुहुन्छ, हाम्रो अङ्कल। यता बेहुली आन्टी।
होइन हुन्छ नि बाजे,
यता पछाडि हाम्रो बुहारी नानी रमिला हो नाम।
होइन बिजोग छैन, म आरामै छ,
अनि यता सबै हाम्रो आफन्त दाजुभाइहरू हुनुहुन्छ।
ठिकै छ क्या। बिजोग देख्नुभयो होला, हामी सबै यस्तै यसरी त बसेका छौँ।
रमाइलो रमाइलो गफ भइरहेछ यहाँनिर।
हुन्छ, म यहाँ सबैजना भएका
यहाँ हाम्रो हजुरबा हुनुहुन्छ। यता हाम्रो बुनुहरू।
होइन हुन्छ, म यहाँ ठिकै छु।
छोरा 3 वर्ष हुन लाग्यो।
अनि मम्मीसँग आएका होला, मम्मीसँग आएका होला।
हजुर अँ, अहिले म एक्लै छु घरमा अहिले।
केटाकेटी भएपछि अल्दो हुन्छ नि त हामीलाई फेरि पाइँदैन त गाडी।
हामी नाति र हजुरबा चाहिँ यहाँनिर गफ गरेर बसिरहेको छौँ यहाँ बेहुला बेहुली हेर्दै। यता हाम्रो हजुरआमा हुनुहुन्छ यहाँनिर।
मेरो माया तिमीले लेखेको छैन बाबाले फुलको बोट बाजे आयो झमझमे।
हाम्रो दिदी चाहिँ एकदम रमाइलो हुनुहुन्छ यहाँनिर, गीत गाउँदै बिहेको रमाइलो गरिरहनु भएको छ यहाँनिर।
किन हामी त आएन नि।
यो उताको बेहुला बेहुलीको निकालेको।
ए अब दाजु कुमार दाजु।